दर्शकवृन्द नमस्कार। कार्यक्रम सूर्योदयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला राई, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। कार्यक्रम सूर्योदयमा हामी विभिन्न फरक क्षेत्रमा समाजमा योगदान गरिरहनुभएका व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गर्ने गर्दछौँ र आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ जिल्ला अस्पताल धनकुटाको बारेमा। जिल्ला अस्पताल धनकुटाले गरिरहेका सेवा प्रवाहहरूको बारेमा, त्यसैगरी भोगिरहेका चुनौती र समस्याहरूको बारेमा, सँगसँगै आगामी योजनाहरू के छन् भन्ने बारेमा कुराकानी गर्ने जमर्को कसिरहेका छौँ। जसका लागि अर्थात् कुराकानीका निमित्त आज हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ धनकुटा अस्पताल, जिल्ला अस्पताल धनकुटाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष पुमा राईज्यूलाई। उहाँ फिजिसियन पनि हुनुहुन्छ र लामो समयदेखि उहाँले विभिन्न अस्पतालहरूमा चाहिँ काम गर्नुभएको अनुभव छ। जिल्ला अस्पताल सुनसरीमा पनि उहाँले मेसुको रूपमा काम गरिसक्नु भएको छ। त्यसैगरी जिल्ला अस्पताल खोटाङ, उदयपुरको अस्पतालमा पनि उहाँले काम गर्नु भइसकेको छ। अब आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्दछु। नमस्कार डाक्टर साहब।
नमस्ते म्याम।
हजुर, सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद पनि सुरुवातमा नै व्यक्त गर्दछु। यस्तो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। डाक्टर साहब, अब सुरु गरौँ। यहाँको हस्पिटलमा अब भर्खरै मात्र हेमोडायलाइसिस सेवा पनि सुरु गर्नुभयो तपाईँहरूले, भर्खरै 2-3 5 महिना जति भयो क्यारे होइन? र अहिले वर्तमान अवस्था कस्तो छ, अर्थात् त्यहाँको तपाईँहरूको सेवा प्रवाहहरूको बारेमै सुरुमा कुरा गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँहरू सबैलाई, हजुर लगायत एनटिभी इटहरीको इन्टायर टिमलाई। अनि अब हजुरले चासो राख्नुभयो जस्तै अब जिल्ला अस्पताल धनकुटामा म लगभग 7 महिना कम्प्लिट होला गएको। अनि अब सो बखत चाहिँ अब तपाईँको पहिल्यैदेखि भइराखेको सेवा छँदैछन् होइन, तपाईँको के अरे अरू अन्य जिल्ला अस्पतालहरू जस्तै तपाईँको बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, इमर्जेन्सी सेवा लगायतका अन्य जस्तै अब डायग्नोस्टिक सेवाहरू, एक्सरे, भिडियो एक्सरे होइन, त्यसपछि ल्याबहरू लगायतका सेवाहरू छँदैछन् होइन। अब त्यो बाहेक पनि अब हजुरले भने जस्तै अब हालसालै हामीले चाहिँ तपाईँको के अरे डायलासिस सेवा पनि सुरु गरेका छौँ। अनि अब अन्य सेवाहरू भनेको चाहिँ तपाईँको थप अब हाम्रो विशेषज्ञ डाक्टरहरू पनि आइसकेको भएकोले चाहिँ अब तिनीहरूलाई पनि हामीले चाहिँ तपाईँको क्रमिक रूपमा चाहिँ विस्तार गर्दै लाने हाम्रो योजना रहेको छ।
हजुर, अहिले जुन तपाईँहरूले सेवा प्रवाह गरिरहनु हुँदाखेरि चाहिँ जस्तो बिरामीको फ्लो चाहिँ कस्तो छ, हेमोडायलाइसिस सेवा सुरु गर्नु भए पछाडिको अवस्था र त्योभन्दा अगाडि पनि यहाँको अनुभव कस्तो छ, बिरामीहरूको चाप कतिको बढेको छ अथवा उस्तै छ के छ, सोबारे पनि कुरा गरौँ न।
अब सबभन्दा पहिला त अब हेमोडायलाइसिस भनेको हामीले चाहिँ योभन्दा अगाडि चाहिँ ट्रायलको रूपमा सुरु गरेका थियौँ र हाम्रो सूचीकृत हुनु बाँकी थियो नि त, किनभने विपन्न नागरिक सहयोग कोष अन्तर्गत चाहिँ सूचीकृत हुनुपर्छ हाम्रो अस्पताल।
ए हजुर,
त्यो लगभग लगभग हाम्रो सूचीकृत भएको लगभग 1 महिना पुगिसकेको छ। त्यो चाहिँ खुसीको कुरा हो सम्पूर्ण धनकुटावासी जनताहरूको लागि। अब त्यो पछि चाहिँ हामीले चाहिँ तपाईँको के अरे अब शोध भर्नाहरू पाउँछौँ र चाहिँ औपचारिक रूपमा अन्य अस्पतालहरूमा चाहिँ तपाईँको के अरे डायलासिस सेवा लिइराखेको बिरामीहरू पनि चाहिँ अब त्यो हाम्रो अस्पतालमा चाहिँ ट्रान्सफर इन भएर चाहिँ गर्नु पाउँछन्। योभन्दा अगाडि चाहिँ हामीले 5 जना बिरामी लिएका थियौँ भने अब चाहिँ हामीले लगभग 10 जना जस्तो चाहिँ टोटल गरेर पुर्याउने चाहिँ हाम्रो चाहिँ उ छ। किनभने हामीले चाहिँ अझै 2 सिफ्टहरू चलाउँदाखेरि अझै तपाईँको थप गर्नुपर्ने थियो, तर हाम्रो चाहिँ के अरे नर्सिङ स्टाफको अभावको कारणले त्यो चाहिँ अहिले चाहिँ तपाईँको के अरे हामीले त्योभन्दा बढी बढाउन सक्दैनौँ। नत्र अब नर्सिङ स्टाफ चाहिँ हामीले थप भएको अवस्थामा हामीले 2 सिफ्ट पनि चलाउने चाहिँ हाम्रो योजना छ। त्यसले गर्दाखेरि अहिले हाम्रो प्लान भनेको चाहिँ अरू 5 जना जस्तो डायलासिसका बिरामीहरूलाई चाहिँ इन्टेक गर्ने छ। अनि हजुरले कुरा गर्नुभयो सेवा प्रवाह, म आएभन्दा र आएपछिको सेवा प्रवाह चाहिँ बिरामीको चाहिँ सेवा प्रवाह राम्रो छ। किनभने म गइसकेपछि चाहिँ तपाईँको के अरे म जाँदाखेरि चाहिँ हामी 4 जना मात्र विशेषज्ञ थियौँ भने मैले अरू 3 जना विशेषज्ञ चाहिँ थप गरेको छु।
थप गरिसक्नु भएको छ।
त्यो भएर 7 जना विशेषज्ञ भनेको धनकुटाको जनताको लागि चाहिँ एकदमै राम्रो कुरा हो। पछिल्लो समयमा चाहिँ बालरोग विशेषज्ञ पनि आउनु भएको छ, अनि एनेस्थेसियाको डाक्टर साहब हुनुहुन्छ, एनेस्थेसियोलोजिस्ट डाक्टर साहब। त्यसपछि तपाईँको चाहिँ अर्को भनेको चाहिँ हाम्रो सर्जन पनि एक्स्ट्रा हुनुहुन्छ, तपाईँको चाहिँ उहाँले चाहिँ ल्याप्रोस्कोपिक सर्जन पनि गर्नु सक्ने भन्नुभएको छ। त्यसले गर्दा पनि पक्कै पनि बिरामीको सङ्ख्या बढ्ने नै भइहाल्यो। र अहिले सरदर चाहिँ पहिलाभन्दा चाहिँ हजुरको लगभग 250देखि 300 चाहिँ दैनिक बिरामी चाहिँ हाराहारी ओपिडीमा र इन्डोरमा पनि तपाईँको के अरे इनपेसेन्ट पनि त्यही रूपमा नै हामी बढिरहेको, बेड अकुपेन्सी भन्छ त्यो चाहिँ पहिलाभन्दा एकदमै बढ्दछ। किनभने म आफै पनि फिजिसियन भएको हिसाबले चाहिँ इनपेसेन्ट बिरामीहरूलाई चाहिँ बढाउने चाहिँ बढ्दो क्रममा छ।
हजुर, धनकुटा जिल्ला मात्रै होइन, जस्तो त्यहाँ सेवा लिने व्यक्तिहरू त अथवा बिरामीहरू त पहाडी इलाकातिरबाट पनि, धनकुटा हुन त आफैमा पहाडी जिल्ला, त्योभन्दा माथिल्लो बेल्ट जस्तो सङ्खुवासभा या तेह्रथुम होइन, भोजपुरतिरबाट पनि, खोटाङका केही भागहरूबाट पनि त्यहाँ आउने एउटा भनौँ न ठाउँ त्यो हो क्या, त्यो बाटो पनि हो।
हजुर
जस्तो विराटनगर, धरान ताकेर आउने बिरामीहरूको लागि पनि केही त्यहाँ, जस्तै भोजपुरको अस्पतालमा पनि कतिपयले जिल्ला अस्पताल भोजपुरमा खोटाङको ग्रामीण एरिया जुन चाहिँ भोजपुरको नजिक छ होइन, त्यो क्षेत्रको मान्छेहरू चाहिँ जस्तो धरान ल्याउनुभन्दा अगाडि चाहिँ उहाँहरूले धरान ल्याउने तर पनि भोजपुरमा देखाउन भने जस्तो हुन्छ क्या। भने जस्तै धनकुटामा पनि देखाउने त्यस्तो खालको बिरामीहरू पनि आउनुहुन्छ कि आफ्नो धनकुटा जिल्ला मात्रै हो तपाईँहरूको एउटा हुन त सेवा क्षेत्र त जिल्लालाई नै मानिन्छ, तथापि पनि अन्य ठाउँको व्यक्तिहरू पनि त्यहाँ आउने जस्तो देखिन्छ क्या यस्तो हेर्दाखेरि चाहिँ।
हजुर, एकदमै के अरे राम्रो क्वेसन सोध्नुभयो, किनभने यसलाई चाहिँ हाम्रो क्याचमेन्ट एरिया भनेर भन्छ होइन। तपाईँको भौगोलिक रूपमा चाहिँ जस्तै जुन जिल्ला हुनु पनि त्यो जिल्ला नभएर उहाँहरूलाई चाहिँ भौगोलिक रूपमा कुन चाहिँ सहज पर्छ त्यता जाने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ धनकुटा जिल्ला भनेको चौबाटो जस्तोमा पर्ने भयो, किनभने धरान र विराटनगरभन्दा आउनु अगाडि चाहिँ हजुरले भने जस्तै तेह्रथुमका कतिपय बिरामीहरू, त्यस्तै गरी सङ्खुवासभा र भोजपुरका बिरामीहरू चाहिँ ट्याक्क त्यहीबाट आउने भएको हिसाबले चाहिँ तपाईँको त्यो क्याचमेन्ट एरिया हो हाम्रो। र पछिल्लो समय चाहिँ हाम्रो चाहिँ कन्सल्टेन्टहरू बढे सँगसँगै र सेवा विस्तारहरूको प्लान बढे सँगसँगै चाहिँ अब उहाँबाट पनि बिरामीहरू आउने चाहिँ क्रम बढ्दो छ। र यसलाई चाहिँ पछिल्लो समय अझै हामीले चाहिँ सेवा विस्तारलाई अझै र सेवा प्रवाहलाई चाहिँ अलिक अझै प्रभावकारी बनाउँदै लग्यो भने पक्कै पनि अब त्यहाँको जनताहरूलाई चाहिँ हामीले अझै त्यहाँ होल्ड गर्ने र त्यहीँ सेवा दिने चाहिँ हाम्रो प्लान छ। र यो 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 एकदमै सान्दर्भिक कुरा पनि गर्नुभयो।
हजुर। जस्तो बिरामीहरू चाहिँ कस्तो खालको प्रब्लम अलिकति हुन्छ नि लिएर चाहिँ त्यहाँ तपाईँहरूको अस्पतालमा चाहिँ विशेष गरी आउने गर्नुभएको छ? सबै खालकै आउनु त हुन्छ होला, तर स्पेसली अलिकति बढी जसो होइन समस्याहरू के को भएका बिरामीहरू आउनुहुन्छ?
धनकुटा अस्पतालमा चाहिँ प्राय बिरामीहरू भनेको चाहिँ अब लगभग सबै खालकै हुन्छ। त्यसमा पनि अब म फिजिसियन भएको हिसाबले अब अहिले दीर्घरोग पनि पछिल्लो समय त बढ्दो क्रममा छ नि त, epidemics of non communicable disease भनेर भन्छ।
हो, हजुर।
त्यही भएर प्रायः चाहिँ अब प्रेसर, सुगर, दमका बिरामी नै मैले चाहिँ बढ्दो क्रममा भेट्छु एउटा। अनि अर्को भनेको चाहिँ हजुरको त्यहाँ चाहिँ अब तपाईँको गाइनेको सेवा पनि राम्रै भएकोले तपाईँको स्त्री तथा प्रसुति रोगका बिरामीहरू पनि चाहिँ तपाईँको के अरे बढ्दो क्रममा देख्छु।
हजुर। दिनमै 300 भन्दा पनि बढी बिरामीहरू आउनुहुन्छ भनेपछि त अब राम्रै बिरामीहरू आउनुहुन्छ भन्ने हो। तपाईँहरूको अलिकति त्यहाँ इन्फ्रास्ट्रक्चरको पनि कुरा गरौँ न होइन, भौतिक पूर्वाधारहरू पर्याप्त मात्रामा तपाईँहरूलाई पुग्दो होइन छ कि छैन, कस्तो छ त्यहाँ अस्पतालको भवनहरूको कुरा गर्नुपर्दा चाहिँ?
हजुर, एकदमै सान्दर्भिक क्वेसन। यहाँ जानुभएको छ थाहा छैन मलाई, त्यही त म इन्भाइट पनि गरेँ।
पुगेको छैन डाक्टर साहब। हजुर।
र अब धनकुटा अस्पताल भनेको चाहिँ अलिकति तपाईँको कस्तो छ भने लोकालिटीको हिसाबले पनि बजारको बिचमा भएको र तपाईँको पूर्वाधार चाहिँ अलिकति साँघुरो छ। त्यसले गर्दा हामीलाई चाहिँ सेवा विस्तारमा अलिकति अब कठिनाइ छ हजुरले भन्नु जस्तै। अनि अर्को भनेको चाहिँ त्यहाँ चाहिँ अब अलरेडी हाम्रो चाहिँ तपाईँको के अरे संरचनात्मक हिसाबले र हाम्रो स्वीकृत दरबन्दी चाहिँ 1500 यहाँको होइन, त्यही पनि हामीले चाहिँ लगभग 50 यहाँको चाहिँ सेवा दिइरहेको छौँ एउटा। अनि अर्को भनेको चाहिँ तपाईँको अहिले हालसाल एउटा बनिरहेछ होइन, तपाईँको प्रदेशकै चाहिँ सहरी के अरे बनाइरहेको छ एउटा भवन, त्यो त्यहाँ चाहिँ तपाईँको के अरे 7500 यहाँको भनेर चाहिँ त्यो चाहिँ हजुरको सडकभन्दा चाहिँ अलिक त्यो तल रहेको छ। अब त्यो चाहिँ निर्माणको क्रममा छ, त्यसको चाहिँ अब भौतिक प्रगति चाहिँ लगभग लगभग अब 40% हाराहारी भएको हिसाबले त्यो नबनिन्जेल चाहिँ हामीलाई चाहिँ सेवा विस्तारमा अलिक कठिनाइ छ, किनभने हजुरको निकै पुरानो अस्पतालमा पर्छ यो, लगभग 111औँ वार्षिकोत्सव भर्खर हामीले मनाएको थियौँ।
हो।
अनि अब त्यसले गर्दाखेरि त्यो एकदमै पुरानो अस्पताल, अब त्यसैमा चाहिँ हजुरको चाहिँ अब चाहिँ तपाईँको के अरे र बजारको बिचमा भएकोले अलिकति संरचनागत हिसाबले र सेवा विस्तार गर्नु चाहिँ हामीलाई निकै कठिनाइ नै छ।
जग्गाहरू चाहिँ आफ्नो पर्याप्त छ कि छैन? सायद छैन होला नै कठिनाइ भएको भन्नुभएको जस्तो लाग्यो मलाई।
हजुर, जग्गा पनि अपर्याप्तै छ।
अस्पतालको अस्पताल
त्यसले गर्दा चाहिँ अब फेरि अब पहाडीमा चाहिँ लोकालिटी पनि अझै भिरालो छ क्या, त्यसले गर्दाखेरि चाहिँ तपाईँको काल्ला काल्लामा उ गर्नुपर्ने। अनि हो अनि हो अनि भवन बनाउँदा पनि एकीकृत भवन निर्माण प्लान नभइकन टहरा टहरा, त्यसले गर्दा एकदमै अलिकति गाह्रै छ।
पहाडी क्षेत्रको विशेषता नै त्यो हो।
त्यसले गर्दाखेरि प्लस बजारको बिचमा भएको हिसाबले चाहिँ एक्सटेन्ड गर्ने ठाउँ चाहिँ एकदमै छैन।
उहुँ।
त्यो चाहिँ समस्या छ।
बजारको बिचमा हुँदा अब ठिक्क बजारमा आउने भनौँ न बजारमै हुँदाखेरि सुविधा चाहिँ सेवाग्राहीहरूको लागि चाहिँ सुविधै जस्तो भयो होइन।
हो
बजार एरियामा हुँदा सुविधाजनकै हुन्छ नि त, कुनै पनि ठ्याक्क अलिकति एक्स्ट्रा ठाउँमा भन्दा बजारमा अब चहल पहल पनि बढी हुन्छ, आउनेहरूलाई पनि सजिलो हुन्छ, फेरि हाइवेकै उमा पर्छ क्यारे होइन। त्यो हुँदाखेरि चाहिँ त्यो एक हिसाबले चाहिँ सजिलो पनि भयो।
हजुर।
अब यसलाई चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? जस्तो मन्त्रालयसँग पनि तपाईँहरूको समन्वय त पक्कै भइ नै रहेको छ होइन। अब भौतिक पूर्वाधारहरू अलिकति अपर्याप्त हुँदाखेरि त्यसलाई पर्याप्त मात्रामा बढाउनको लागि चाहिँ तपाईँहरूको पनि केही प्लानिङहरू होला?
अब यस्तो छ, अब अहिले मैले अघि पनि भने हजुरलाई जुन सडकभन्दा तल बनिराखेको चाहिँ जुन 75 सय छ, अब यदि त्यो चाहिँ रफ्तारमा बन्यो भने, किनभने 83को हजुर 83को चाहिँ तपाईँको के अरे असारसम्म भनेको छ, टाइममा बन्यो भने एउटा हामीलाई राम्रो हुन्छ।
त्यसले चाहिँ पर्याप्त हुन्छ?
तर अब त्यसको चाहिँ बन्ने क्रम चाहिँ सुस्त भएकोले अब त्यो चाहिँ अलिकति चिन्ताको विषय हो। प्लस अर्को भनेको त हामीलाई अब एक्सटेन्ड गर्नुको लागि चाहिँ बजेट चाहिँ अपर्याप्त छ, किनभने चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ अब तपाईँको के अरे हाम्रो बजेट भनेको चाहिँ एउटा सङ्घबाट, प्रदेशबाट र विकास समितिको चाहिँ आन्तरिक आम्दानी हो। किनभने हामीलाई चाहिँ अब विकास समितिबाट चाहिँ तपाईँको के अरे अब कर्मचारी राख्नुपर्ने लगायतका अन्य चाहिँ दैनिक चाहिँ कामकाजमै अब बजेटहरू सकिने र प्रदेशबाट पनि यो साल चाहिँ हामीलाई अनुदान एकदमै कम आयो, किनभने चाहिँ मनमोहन प्राविधिक विश्वविद्यालयमा गाभ्ने हल्लाले गर्दाखेरि चाहिँ हुन्छ। त्यसले गर्दाखेरि कन्सल्टेन्ट बढेसँगै हाम्रो प्लान चाहिँ छ, तर त्यो अनुसार चाहिँ सेवा विस्तार गर्नु चाहिँ अत्यावश्यक संरचना विस्तार गर्नु चाहिँ हामीलाई एकदम सकसै छ। त्यसले गर्दा मैले अब स्थानीय निकायहरूसँग पनि समन्वय गर्ने एउटा प्लान गरेको छु र अर्को भनेको प्रदेशसँग पनि थप बजेटको लागि पहल गर्ने चाहिँ प्लान छ मेरो। तर हजुर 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 आर्थिक छ।
ए हजुर, यो आर्थिक वर्षको लागि। हजुर, अब फेरि तपाईँको जनशक्तिसँग अलिकति जनशक्तिको कुरा जोड्न मन लाग्यो। सो भर्खरै मात्र पनि यहाँले 3जना विशेषज्ञहरू चाहिँ थप गर्नुभएको कुरा यहाँले अघि कुराकानीको क्रममा पनि भन्नुभयो। विशेषज्ञहरू चाहिँ करिब 7जना छौँ भन्नुभएको छ होइन।
हजुर
अहिले अब अझै थप गर्नुपर्ने अवस्था हो कि होइन? तपाईँहरूको अस्पताललाई 7जना विशेषज्ञले बिरामीहरू हेर्नु पर्दाखेरि चाप त अलिकति डक्टरलाई पनि बिरामीलाई पनि त्यसको प्रभाव त पर्छ नै होला होइन?
हजुर हजुर एकदमै सान्दर्भिक क्वेसन, किनभने हाम्रो विशेषज्ञ बढ्ने एकदमै राम्रो कुरा हो, तर उहाँलाई रिटेन कसरी गराउने त्यो पनि ठुलो कुरा हो।
हजुर।
किनभने तपाईँको पहाडी जिल्लामा प्रायः विशेषज्ञहरू जानु चाहँदैन, अट्र्याक्सन कम छ, किनभने उहाँहरूलाई तराईतिर चाहिँ हजुरको के छ भने कार्यालय समयबाट इतर उहाँलाई प्राइभेट प्र्याक्टिस पनि गर्नु पाउनुहुन्छ। तर त्यही पनि मैले चाहिँ एक खालको कन्भिन्स गरेर तपाईँहरूलाई म केही गर्छु भनेर ल्याएको छु। त्यसले गर्दाखेरि सेवा विस्तार नगरिकन उहाँहरूलाई रिटर्न गर्नु पनि गाह्रो हुन्छ। अब त्यो अनुसारको हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो क्यापासिटी अनुसार उहाँहरूको दक्षतालाई चाहिँ तपाईँको उपयोग गर्ने हिसाबले गरेको छु। जस्तै एकजना मैले अलरेडी सर्जन हुँदा पनि एकजना सर्जन मैले किन मगाएँ भने उहाँले चाहिँ ल्याप्रोस्कोपिक सर्जरी, हामीसँग ल्याप्रोस्कोपिक टावर पनि खरिद भएर इन्स्टल भइसकेको र मैले चाहिँ ल्याप्रोस्कोपिक सर्जरी गर्नु सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले गरेको छु। त्यही भएर एउटा चाहिँ दूरबिनबाट गरिने अपरेसनको सेवा, त्यसको लागि पनि मैले चाहिँ अब पहल गरिरहेको छु, त्यो चाँडै नै सुरु हुन्छ। प्लस अर्को भनेको चाहिँ अरू डक्टरहरू जस्तै हजुरको पिडियाट्रिक्स बालरोग विशेषज्ञ हुनुहुन्छ, एनेस्थेसियाको डक्टर हुनुहुन्छ, गाइनेक डक्टर, अर्थोपेडिक, अब यस सोको लागि पनि चाहिँ मैले उहाँहरूको दक्षता अनुसार चाहिँ के के उपकरण आवश्यक हुन्छ र सोको लागि चाहिँ तपाईँको के के म्यान पावर, किनभने हजुरको विशेषज्ञ बढेसँगै हामीलाई के चाहिन्छ, एसिस्ट गर्ने म्यान पावरहरू चाहियो नि त, जस्तै नर्सिङहरू चाहियो एउटा, र एनेस्थेसियाको डक्टर आए सँगसँगै र म फिजिसियन भए सँगसँगै डायलासिस सँगसँगै हाम्रो अब प्लान भनेको आइसियु पनि भयो भने सम्भव भने चलाउने या एचडी पनि चलाउने, किनभने अलरेडी त्यहाँ चाहिँ 300 यहाँको चाहिँ आइसियु सेटअप छ, सबै संरचना छ, त्यसले गर्दा त्यो पनि हाम्रो प्लान छ।
हजुर। ए ए ए हजुर हजुर।
तर त्यसको लागि अल्टिमेटली चाहिने स्टाफ नर्सै हो।
अँ।
मैले प्रदेशलाई पनि भनेको थिएँ, पहिला हाम्रो म्याडम हुनुहुन्थ्यो राधिका थपलिया म्याडम, उहाँलाई पनि भनेको थिएँ अब हजुरहरूले चाहिँ म्यान पावर चाहिँ एडिक्वेट दिनुभएको अवस्थामा हामीले त्यो पनि चलाउन सक्छ म्याडम भनेर भनेको थिएँ। हाम्रो नयाँ सचिवजी आउनुभएको छ यदि सर, उहाँलाई पनि म ब्रिफिङ गर्छु भेटेर, र यदि त्यो भयो भने एडिक्वेट म्यान पावर भयो भने चाहिँ हामी थाल्छौँ एउटा। अर्को भनेको चाहिँ तपाईँको के अरे हामीले समितिबाट पनि केही थप प्यारामेडिक्स लगायतका अन्य चाहिँ स्टाफहरूलाई चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको थप गर्ने पनि हाम्रो चाहिँ योजना छ, किनभने त्यो नभइकन सेवा विस्तार त असम्भव छ होइन।
हजुर।
अब
जस्तो अघि सर्जनको कुरा गर्नुभएको थियो यहाँले होइन, जस्तो सामान्य अपरेसनहरू चाहिँ कस्तो कस्तो केही अपरेसनहरू त पक्कै हुन्छन् होला, जस्तो डेलिभरीको होला या अन्य केही हुन्छ, या तपाईँहरूले रेफर मात्रै गरिरहनु भएको छ अहिले?
हजुर होइन होइन बिल्कुल छैन, किनभने हाम्रो गाइनेको त लगभग लगभग नियमित सिजेरियन सेक्सन भनेर भयो हुन्छ होइन, प्लस अरू स्त्रीरोगको अपरेसनहरू पनि हुने हुन्छ होइन, जस्तै सिस्टहरू अनि अब प्रोल्याप्सका अपरेसनहरू गरि नै हाल्नुहुन्छ होइन।
हजुर हजुर। हजुर।
अनि त्यसपछि अर्को भनेको चाहिँ अब जस्तै अब जेनरल सर्जनहरू हुन्छ हामीसँग दुईजना, जेनरल सर्जनले गर्ने भनेको एपेन्डिक्सको हाइड्रोसिल हर्निया होइन लगायतका अपरेसन गरि नै हाल्नुहुन्छ होइन। प्लस अब हाम्रो थप भनेको दूरबिनबाट गर्ने जस्तै ल्याप्रोस्कोपिक सर्जरी भन्छ, अब त्यो पनि हाम्रो चाँडै सुरु गर्ने हाम्रो योजना छ। त्यसले गर्दाखेरि अब रिफरल मात्र छैन।
हजुर। हजुर, अलिकति नर्सिङ स्टाफहरूको अलिक कमी जस्तो बुझियो होइन।
हजुर हजुर
सँगसँगै चाहिँ अब भवनको कुरामा त अघि यहाँले निर्माणाधीन छ, अब त्यो बनेपछि अलिकति राम्रै हुन्छ, सहुलियतै हुन्छ भन्ने कुरा गर्नुभएको छ। अब बिरामीहरूलाई सेवा प्रदान गर्नको लागि, सुलभ सेवा प्रदान गर्नको लागि, छिटो छरितो र भरपर्दो सेवा प्रदान गर्नको लागि इक्विपमेन्टहरू, औजारहरू पनि एकदमै अत्याधुनिक चाहिन्छ भन्ने कुराहरू पनि सँगै छ होइन।
हजुर,
अहिले अब धेरै पुरानो अस्पताल हो, जुन अघि यहाँले कुराकानीको सुरुवातमै पनि भन्नुभयो, धनकुटा जिल्ला अस्पताल अब धेरै पुरानो अस्पताल पनि हो। त्यो हिसाबमा चाहिँ तपाईँहरूलाई यो इक्विपमेन्टहरू, औजारहरूको चाहिँ कस्तो छ अवस्था? अहिले पुरानैबाट चलाइराख्नु भएको छ अथवा नयाँ औजारहरू भित्राइरहनु भएको छ, कस्तो अवस्था छ?
एकदमै शानदार क्वेसन। किनभने हजुरको मैले भनिहालेँ, किनभने विशेषज्ञ थपे सँगसँगै उहाँले सेवा विस्तार गर्न चाहिने नै औजार उपकरण तपाईँको के अरे एसिस्ट गर्ने म्यान पावर हो।
हो हो हो।
त्यसले गर्दा औजार उपकरणमा चाहिँ हाम्रो अब तपाईँको एडिक्वेट छैन।
हजुर।
जस्तै तपाईँको के अरे म आफै पनि त तपाईँको के अरे फिजिसियन भएको हिसाबले एउटा इकोको मुटुको भिडियो एक्सरे गर्नु भनेर मैले चाहिँ लागि परिरहेको छु। एउटा त्यो भयो। ल्याप्रोस्कोपिक टावर आए पनि त्यसको लागि एसेसरीहरू चाहिन्छ, त्यसको लागि एसेसरीको लागि सामानहरू त्यो पनि चाहिन्छ। प्लस अब निकट भविष्यमा हामीले इन्डोस्कोपी पनि चाहिँ गर्ने भन्ने प्लान छ। अब त्यो प्रदेश सरकारबाट बजेट छ, तर त्यसको लागि एसेसरी चाहिन्छ, किनभने बेसिक सेटअपले मात्र हुँदैन।
ए, इन्डोस्कोपीको पनि? हजुर।
त्यसले गर्दा त्यो लगायतका अन्य सेवाहरू जस्तै अरू डाक्टर साहबहरूले चाहिँ थप गर्नुपर्ने सेवाहरू होइन लगायतका तपाईँको के अरे हाम्रो अर्को औजार उपकरण त्यसरी नै हामीलाई चाहिने हुन्छ। प्लस अर्को भनेको चाहिँ हाम्रो भिडियो एक्सरे पनि अलिकति पुरानो भएको छ होइन। पहिला चाहिँ तपाईँको के अरे निकै 9-10 वर्ष अगाडिकै रहेछ, त्यसले पनि बेला बेलामा समस्या दिइरहेछ। प्लस एक्सरेको पनि हामीसँग चाहिँ तपाईँको के अरे ब्याकअप चाहिँ छैन, किनभने हामीसँग 100 MA के अरे 500 MA को एक्सरे भए पनि त्यो यदि बिग्रेको खण्डमा ब्याकअपहरू लगायतका अरू डायग्नोस्टिक सेवाहरू होइन, एक्सरे के अरे ल्याब लगायतका सेवाहरू अब यसको लागि चाहिँ अब अत्याधुनिक उपकरणहरू चाहिने हुन्छ, जुन चाहिँ अब तपाईँको कतिपय चाहिँ थप गर्नुपर्ने र कतिपय चाहिँ ब्याकअप या कतिपय चाहिँ तपाईँको उ गर्नुपर्ने होइन, त्यसलाई चाहिँ रिपेयर गर्नुपर्ने होइन। जस्तै अब हामीले आइसियुहरू चलाउँदा पनि हजुरहरूको जस्तै अब भेन्टिलेटरहरू अपरेसन गर्नु पर्दाखेरि चाहिँ तपाईँको के अरे ओटी टेबल लगायतका ओटी लाइटहरू होइन, तपाईँको के अरे जिए मेसिनहरू, किनभने हामीलाई चाहिँ एउटा मात्र चाहिँ ओटी अहिले सेटअप छ, हामी दुईवटा ओटी बनाउन छ, त्यसको लागि पनि सामानहरू त एकदमै अत्याधिकै चाहिनेछ।
ए।
त्यो चाहिँ एकदमै छ।
हजुर हजुर डाक्टर साहब, यो कुराकानीलाई निरन्तरता दिनेछु। अहिले छोटो विश्राम लिने समय भएको छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरीको प्रस्तुति कार्यक्रम सूर्योदय। सूर्योदयमा आज हामी जिल्ला अस्पताल धनकुटासँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। कुराकानीको निमित्त आज हाम्रो स्टुडियोमा धनकुटा जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष पुमा राईज्यू हुनुहुन्छ र यो कुराकानीलाई एकैछिन पछाडि निरन्तरता दिने नै छु। अहिलेलाई समय भएको छ छोटो विश्रामको। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ कार्यक्रम सूर्योदयमा। अब फेरि पनि आजका हाम्रा अतिथिलाई स्वागत गर्न चाहन्छु। पुनः हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद हजुर।
हजुर हजुर। अब तपाईँको अस्पतालसँग सम्बन्धित विविध कुराकानी गरिरहेका छौँ आज हामी होइन। समग्रमा तपाईँको हस्पिटलले दिने सेवा, तपाईँहरूले भोगिरहनुभएका चुनौतीहरूको विषयमा पनि कुरा गर्ने नै छौँ र अबको मैले यहाँलाई अलिकति सोध्नै पर्ने होइन, सो ग्रामीण एरियाका व्यक्तिहरू पनि अथवा चाहिँ बिरामीहरू पनि तपाईँहरूको सेवाग्राही धेरै जसो त ग्रामीण एरियाका व्यक्तिहरू पनि हुनुहुन्छ है। अब त्यहाँनिर तपाईँहरूले आफ्नो समस्याहरू, त्यसै गरी चाहिँ चुनौतीहरू तपाईँहरूले भोग्नु परिरहेको अहिलेको चुनौतीहरू चाहिँ के कस्ता रहेका छन्, अर्थात् समस्याहरू कस्ता छन्, केही हिसाबमा त हामीले अघि पनि कुरा गऱ्यौँ होइन, तर प्रोपर कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ तपाईँहरूले एकदम भोगिरहनु भएको अहिलेको समस्याहरू?
अब लगभग लगभग धनकुटा भनेको पहाडी एरिया हो होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको के अरे हामीले दैनिक रूपमा चाहिँ अस्पतालको सेवा प्रवाह गर्दै आउँदाखेरि थुप्रै समस्याहरू छन् होइन।
सबभन्दा पहिला मैले त भनि नै हालेँ, अब अस्पतालमा अब दक्ष जनशक्ति कम भएकोले सेवा विस्तारमा एउटा कठिनाइ पनि भनिहालेँ।
हजुर।
प्लस अरू भनेको चाहिँ अब तपाईँको के अरे संरचनागत समस्या हाम्रो सबभन्दा ठुलो चाहिँ, किनभने इन्फ्रास्ट्रक्चर एकदमै साँघुरो भएकोले सेवा विस्तार होइन, किनभने हामीलाई त त्यही अनुसार चाहिँ फोहोर मैला व्यवस्थापनको लागि या त तपाईँको ओटी सेटअपको लागि लगायतका कुनै पनि सेवा विस्तार गर्नुलाई चाहिँ हाम्रो लागि ठाउँै छैन। त्यसले गर्दा तत्काल त्यो नबनिन्जेलसम्म हामीलाई चाहिँ उनी गर्नुपर्ने भएको छ, त्यसले सोच्नै पर्ने, विकल्पै सोच्नै पर्ने भएको छ होइन, एउटा त्यो छ। प्लस अब अर्को समस्या भनेको चाहिँ त्यहाँ चाहिँ तपाईँको केही उपकरणहरूमा अघि मैले गरेको भनेको चाहिँ जस्तै हाम्रो अहिलेको समस्या भनेको चाहिँ ब्याकअप राम्रो छैन क्या, किनभने एउटा अस्पताल फङ्सनल हुनु त उपकरण इक्वल चल्नु पऱ्यो, प्लस त्यतिकै हुनु पऱ्यो नि होइन।
हजुर।
जस्तै जेनेरेटर ब्याकअप भनेर हुन्छ होइन र स्टेबलाइजर होइन, त्यो नभएकोले गर्दाखेरि जहाँ चाहिँ तत्कालै गर्नुपर्ने कुराहरू हुन्छ, अब जस्तै ओटी हुँदाखेरि कुनै चाहिँ प्रोसिजर गर्दाखेरि, जस्तै दाँतकै प्रोसिजर या कुनै गर्दाखेरि तत्कालै लाइट गयो भने त्यो ब्याकअप राम्रो छैन क्या, त्यसले गर्दाखेरि चाहिँ तपाईँको के अरे अब त्यो ब्याकअप राम्रो छैन एउटा। अर्को समस्या भनेको चाहिँ खानेपानीको समस्या तत्कालो छ, किनभने त्यो समस्या चाहिँ किन हो भनेदेखि हजुरको बर्खायाममा सबभन्दा पहिला त हजुरको खानेपानी चाहिँ के अरे खानेपानी चाहिँ के अरे पर्याप्त रूपमा छैन होइन, अब बर्खाको के अरे हिउँदको बेला, अनि बर्खाको बेला चाहिँ खानेपानी चाहिँ एकदमै धमिलो आइदिन्छ कि, धमिलो आउँदाखेरि चाहिँ हजुरको डायलाइसिसमै हाम्रो एकचोटि त्यो आरओ मेसिन भन्छ पटक पटक बिग्रिरहेको छ क्या, अनि अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको के अरे त्यसलाई कसरी उ गर्ने, पर्याप्त बनाउने भनेर हामी लागिरहेछौँ।
ए हजुर। ए।
किनभने अब त्यसको लागि चाहिँ छुट्टै हामीले खानेपानीको स्रोत पनि गरेर नाला पनि हामीले व्यवस्था गरिसकेका छौँ। अब हामी स्थानीयसँग समन्वय गरेर भयो भने त्यसलाई चाहिँ खानेपानीको लागि छुट्टै गर्ने र भयो भने चाहिँ वाटर प्युरिफिकेसन सिस्टम पनि चाहिँ हाल्नुपर्छ भन्ने चाहिँ हाम्रो प्लान छ। प्लस अर्को भनेको चाहिँ तपाईँको त्यही टाढाटाढोबाट आउने बिरामीहरू चाहिँ तपाईँको के अरे एडुकेट बेड नहुँदाखेरि र हामीसँग चाहिँ अलिकति उ नहुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब बसाइको समस्या र अब हामीसँग अहिले तत्कालै क्यान्टिन नभएकोले अलिकति त्यो चाहिँ समस्या छ।
हजुर, यो समस्याहरूलाई समाधान गर्नको लागि के छ, बजेटको अवस्था पनि अलिकति कमजोर भएको हो कि होइन? जस्तो तपाईँहरूले यसलाई कसरी यसको समाधान अथवा यसलाई चाहिँ यो हुन्छ नि यी विभिन्न समस्याहरूलाई चाहिँ हटाउने सुल्झाउने कसरी गर्ने भनेर तपाईँहरूको प्लानिङ पनि छ होला, सो के सोच्नु भएको छ?
अघि पनि मैले थोरै कुरा त भनि नै हालेँ। सबभन्दा पहिला त हाम्रो सेवा विस्तारको लागि जसरी प्लान गरेको थियो प्रदेश सरकारले चाहिँ जति हामीले एडुकेट बजेट दिनुपर्ने थियो त्यो चाहिँ अलिकति अभावै छ हामीमा, त्यो नदिएकोले अब रेडबुकमा नआएपछि त अब फेरि अब पहल गर्छौँ, किनभने नत्र अब तपाईँको के अरे पहिला चाहिँ मनमा गाभ्ने भएको हिसाबले धनकुटालाई सिर्फ सस्टेन गर्ने मात्र बजेट दियो त्यो। अनि अर्को भनेको चाहिँ अब विशेषज्ञलाई कसरी रिटर्न गर्ने, अघि मैले कुरा उठाएको थिएँ, किनभने उहाँहरूलाई चाहिँ प्रोत्साहन एडुकेटिभ भएन भने उहाँहरू विस्थापित हुने सम्भावना हुन्छ कि, किनभने उहाँहरू त झापा मोरङ र सुनसरी माथि जानु चाहनुहुन्न, उहाँहरूलाई कसरी रिटर्न गराउने, उहाँहरूलाई एट्र्याक्ट कसरी गराउने भन्ने कुरा एउटा समस्या।
हजुर। हो।
अनि अर्को चाहिँ अघि मैले चाहिँ भनेको थिएँ अरू अरू समस्या, जस्तै अब औजार उपकरण सेवा विस्तार गरायो, अब त्योसँग चाहिँ समितिसँग चाहिँ एडुकेट बजेट नभएकोले अब त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भनेर अब कि त अब प्रदेश सरकारसँग थप बजेट आह्वान गर्ने, कि त सङ्घमा पनि पहल गरेर चाहिँ उ गर्ने, या त अरू कुनै निकायहरूसँग चाहिँ हामी समन्वय गरेर पनि त्यसलाई चाहिँ एड्रेस गर्ने चाहिँ प्लान छ एउटा। अर्को भनेको खानेपानीको लागि अघि पनि मैले भने स्रोत सुनिश्चित भइसक्यो र त्यो ल्याउनेको चाहिँ तपाईँ बजेटको लागि चाहिँ हामी स्थानीय निकायसँग नै पहल गर्ने प्लान छ एउटा।
हो, हो, हजुर।
अनि अर्को भनेको चाहिँ तपाईँको के अरे इलेक्ट्रिक ब्याकअपको लागि भनेर चाहिँ तपाईँको के अरे प्रदेश सरकारले पनि बजेट हालेको छ, त्यसलाई हामी चाँडो गर्छौँ। र स्टेबलाइजर लगायतको अन्य सेवाहरू विस्तारको लागि चाहिँ हामीले समितिबाटै पुग नपुग रकम चाहिँ अब छुट्याएर भए पनि हामी चाहिँ अब चाहिँ के अरे त्यसलाई चाहिँ फिक्स गर्ने हाम्रो प्लान छ।
हजुर। जस्तो यहाँले खानेपानीको कुरा उठाउनु भयो नि, जुन खानेपानीको कारणले गर्दाखेरि जस्तो अलिकति दुःख छ, त्यसमा पनि धमिलो भनेको त दूषितै जस्तो पनि मानौँ होइन, त्यो हुँदाखेरि चाहिँ यो दूषित पानीको कारणले बर्खा मासको समयमा चाहिँ विभिन्न खालका रोगहरू पनि निम्तिन्छन् नि, त्यस्ता खालका बिरामीहरू चाहिँ तपाईँहरूले तत्कालमा भोग्नु परेको छ कि छैन?
हजुर
जस्तो अस्पतालको सेवालाई त त्यसले ह्याम्पर परेको छ होइन, यो पिउने पानीको कारणले गर्दा, दूषित पानीको कारणले गर्दा जस्तो अहिलेको तत्कालको अवस्था हेर्ने हो भने वीरगञ्ज, पर्साको वीरगञ्जमा निकै नै बिरामीहरू हुनुभयो, हैजाको बिरामीहरू पर्नुभयो होइन, बारामा पनि हैजाको बिरामीहरू देखिए भने जस्तै के छ त्यहाँ तपाईँहरूले पनि त्यो खालको समस्याहरू लिएर आएका बिरामीहरूलाई हेर्नु परेको अवस्था छ कि छैन?
पक्कै पनि, किनभने यो वर्षा भएकोले र मैले अघि नै कुरा गरेँ तपाईँको धनकुटामा खानेपानीको त्यति राम्रो चाहिँ तपाईँको के अरे स्रोत र तपाईँको के अरे अब प्युरिफिकेसन सिस्टममा भएकोले गर्दाखेरि पक्कै हामीले पनि भोग्यौँ।
स्रोतहरू पनि छैन रहेछ।
तर अब त्यसलाई चाहिँ के भन्छ, इन्डेमिक एपिडेमिक भन्छ। अब तपाईँको वीरगन्जको त एपिडेमिक भन्छ, पुरै फैलेको लार्ज स्केलमा।
हो, फैलेको, हजुर हजुर, समुदाय स्तरमै फैलिएको हो त्यहाँ त।
तर अब अरू अरू हो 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 अरू ठाउँमा इन्डेमिक भन्छ। इन्डेमिक भनेको आफ्नै स्रोत साधनले धान्नु मिल्ने खालको बिरामीहरू त हामीले पनि भोग्यौँ, त्यो सबै अस्पतालले पनि भोग्यो होला।
हजुर।
त्यसमा चाहिँ हजुरको हामीलाई अब हैजा नै भनेर त आएन, किनभने हामीले त्यो त नोटिफाई गर्नु नै पर्छ, कोलेरा भनेर टेस्ट गर्नै पर्छ, त्यो चाहिँ आएन। तर तपाईँको अब भाइरल डाइरियाहरू र टाइफाइडहरू चाहिँ विशेष गरी र तपाईँको डेङ्गुहरू होइन, यी समस्या चाहिँ हामीले गरेका थियौँ। किनभने अब डेङ्गु त हाम्रो अलिकति लार्ज स्केलमा पनि त्यतिखेर फैलेर चाहिँ किटको पनि केही समय चाहिँ अभाव पनि भएको थियो, त्यो चाहिँ त्यसलाई हामीले एड्रेस गऱ्यौँ। अब यिनीहरू नै थिए। अब नत्र अब तपाईँको के अरे भाइरल डाइरिया तपाईँको र तपाईँको के अरे चाहिँ टाइफाइडहरू विशेष गरी चाहिँ हामीले चाहिँ हाम्रो अस्पतालमा चाहिँ फेस गरेका थियौँ बर्खायाममा चाहिँ।
हजुर हजुर डाक्टर साहब, अब कुराकानी त गर्ने अझै पनि मन थियो, तथापि पनि हामी समयको पालबन्दीमा पनि बाँधिएका छौँ। कार्यक्रमको अन्त्यतिर हामी आइपुगिसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत आम नागरिकहरूको लागि या यहाँको चाहिँ क्याचमेन्ट एरियाका नागरिकहरूको लागि?
सबभन्दा पहिला त यहाँहरूले यसरी बोलाएर आफ्नो कुरा राख्नु दिनुभएकोमा प्लस धनकुटा जिल्ला अस्पतालको समग्र अवस्था चाहिँ यहाँहरूले चाहिँ आफ्नो प्लेटफर्म मार्फत व्यक्त गरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र अब लगभग लगभग धेरै कुरा आइ नै सकेका छन्। अब मैले अब धनकुटा जिल्लावासी लगायत यसका क्याचमेन्ट एरिया भनेको विभिन्न तेह्रथुम, भोजपुर र सङ्खुवासभाका कतिपय भेगका जनताहरू जो चाहिँ धनकुटा अस्पतालमा ठोकिन आउँछन्, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब अहिले अब धनकुटा अस्पताल विभिन्न चाहिँ तपाईँको के अरे चुनौतीका बावजुद पनि जनतालाई चाहिँ शीघ्र र तपाईँको सरल र प्रभावकारी रूपमा सेवा दिने र सेवा विस्तार गर्ने चाहिँ जोडमा छ। अब यसका लागि चाहिँ यहाँका विभिन्न भेगका जनताहरू, सरकारवाला र हाम्रो चाहिँ राजनीतिक दल र लगायतका अन्य बुद्धिजीवीहरूलाई चाहिँ यसमा चाहिँ साथ सहयोग गरिदिनु भयो भने र हातेमालो गरिदिनु भने अझै यसलाई चाहिँ हामीले चाहिँ अब के अरे स्मुथली रन गर्नु सक्थ्यौँ र अझै धनकुटा अस्पताललाई अर्को लेभलसम्म पुर्याउन सक्थ्यौँ कि भन्ने चाहिँ मेरो चाहिँ तपाईँको के अरे अपेक्षा रहेकोले यहाँहरू सबैको साथ सहयोगको लागि चाहिँ म फेरि पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ।
हस्, धन्यवाद।
यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। हामी यति बेलासम्म कुराकानी गरिरहेका थियौँ जिल्ला अस्पताल धनकुटाका मेसु डाक्टर सन्तोष पुमा राईज्यूसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले हेरेर सुनेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय करिब सकिएको छ। अर्को हप्ता फेरि पनि हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।